अब फर्केर किन आउँदैनन् त नि? ठिक छ, छुट्टीमा त आएनन्, पढ्न गएका हुन्, पढुन् आउन्, हुन्छ नि, जङ्गलमा चराएको गाई भैँसी जस्तो एटलिस्ट आफ्नो घर त फर्किनुपर्छ नि त। साँझ परेपछि गाई भैँसी त फर्किन्छ, जङ्गल चर्न गएको गाई भैँसी हुन्छ नि, भरे त फर्किनुपर्छ नि त तिमीहरू भन्ने यदि हजुरहरूको सोच छ भने त्यसमा पनि म के भन्न चाहन्छु भने गाह्रो कहाँनिर हुन्छ नि हामीहरूलाई नेपाल फर्किन्छु ल भन्दाखेरि चाहिँ एउटा फोमोको कारणले हुन्छ कि एउटा प्रब्लम। त्यो भनेको कस्तो भन्दा आफूसँगको आफू सरको सबै साथीहरू त विदेश छ। मेरो 39 स्टुडेन्ट थियो हामीहरूको नेपालमा, हाम्रो क्लासमा, मेरो ब्याचमा 39 स्टुडेन्टमध्ये I think 4 student चाहिँ नेपालमा छ कि अहिले। नेपालमा नि अझ एउटा त इन्डिया छ, त्यो पनि नेपाल त होइन, काउन्ट गर्न त मिलेन, त्यो पनि इन्टरनेसनल हो। अनि यो 3जना मात्रै नेपालमा छन् कि अहिले। अनि उनीहरूले के गरिरहेका छन् भनेर हेर्दाखेरि हुन्छ नि, अब हामी नेपाल गएर अहिलेको न्यू जेनेरेसनसँग।